ल लाइभ राख्दा हुन्छ है। ओके, उपस्थित सबैजनालाई गुड इभिनिङ, नमस्ते। यहाँहरूलाई फेरि पनि ब्याङ्किङको म्याथ क्लासमा उपस्थित सबैजनालाई हार्दिक स्वागत छ। म तपाईहरुकै सहजकर्ता रमन शाह उपस्थित भइसकेको छु र यो भर्खरै हाम्रो नयाँ क्लास हिजो अस्तिबाट स्टार्ट भएको हो है। हामीले टाइम एन्ड वर्कबाट क्लास चाहिँ स्टार्ट गरेका थियौँ र त्यसमा हामीले कतिवटा मोडेल साथीले कम्प्लिट गरेका थियौँ, एकचोटि च्याट बक्समा लेख्नुहोस् त। हामीले 5-6 वटा जति चाहिँ मोडेल हामीले कम्प्लिट गरेका थियौँ है साथी हो। सो 6वटा गरेका थियौँ है। सो अब हामी मोडेल नम्बर 7तिर जाँदैछौँ र मोडेल नम्बर 7मा पनि 7बाट स्टार्ट गरे पनि तपाईँहरूले मजाले बुझ्नुहुन्छ। कोही नयाँ साथी हुनुहुन्छ भने कति पनि चिन्ता लिनु पर्दैन है साथी हो। ल, एन्ड then मलाई फेसबुक लाइभबाट हेरिराख्नु भएको साथीहरू सबैजना फेसबुकमै तपाईँहरू कमेन्ट गर्नुहोला र यता जुमबाट जोइन गर्नुभएको साथीहरू सम्पूर्ण साथीहरू रमन शर्मा है, त्यहाँ अप्सन आउँछ वेब इन्स्टिच्युट र अर्को रमन सर आउँछ त्यहाँ को होस्टमा, रमन शर्मा म्यासेज गर्नुहोला अनि यहाँ डाइरेक्ट म्यासेज आउँछ है। I will try my best to response you. ल के छ साथी, एकचोटि सबैजना लेखौँ त, एकचोटि सबैजना लेखौँ। रेडी हुनुहुन्छ तपाईँहरू? ल एकचोटि सबैजना लेख्नुहोस् त, रेडी हुनुहुन्छ तपाईँहरू? सबैजना लेख्नुहोस् त। ए मोडेल 8 पो हुन्छ, ल ल ओके ओके, ठिक छ ठिक छ। ए problem based on less efficient गरे हामीले होइन, ल ओके ठिक छ। ल त्यसो भए अब सबैजना लेख्नु होला, सबैजना लेख्नु होला। Problem based on more efficient, problem based on more efficient, जसलाई हामी गुड वर्कर पनि भन्ने गर्छौँ। Problem based on more efficient अर्थात् के त बढी क्षमतावान सम्बन्धी समस्या लेख्न पनि सक्नुहुन्छ तपाईँहरू। बढी क्षमतावान सम्बन्धी समस्या, बढी क्षमतावान सम्बन्धी के त समस्या। ल बढी क्षमतावान सम्बन्धी के त तपाईँ समस्या लेख्न सक्नुहुन्छ है। That is के त गुड वर्कर, मोर इफिसियन्ट, यसलाई के त कम समय लाग्छ, ठिक छ। अब यो हामी प्रश्नतिर जाँदैछौँ है साथी हो। यो लेख्नुभयो सबैजना, हेडलाइनमा लेख्नुभयो? आज यता म्यासेज चाहिँ हेर्दा अलि उल्टो देखेर राखेको छ है। हुन्छ हुन्छ सुशीजी हुन्छ, लेख्नुभयो हेडलाइनमा? ल त्यसो भए प्रश्नतिर जाउँ है। ल ओके, बुझिएन भने च्याट बक्समा लेख्नु होला है। ल प्रश्न नम्बर 1 गरौँ पहिला। यो जुन प्रश्न नम्बर 1 तपाईँहरू देखिराख्नु भएको छ होला सबैजना, यो चाहिँ बी हो है साथी हो, बी हो। बी भन्दा ए 3 गुणा राम्रो कामदार भएको कारण एले बी भन्दा 40 दिन कम समयमा कुनै काम सिद्ध्याउन सक्षम छन्। तिनीहरू सँगै काम गर्दा उक्त काम कति दिनमा सकिन्छ भनेर प्रश्न। म इङ्ग्लिसमा नै लेखिदिन्छु है। A is thrice efficient than B and therefore able to finish a piece of work 40 days 40 days less than B, less than B, then in how many days, less than B, then in how many days, in how many days, many days they can do the work together, in how many days they can do the work together भनेर प्रश्न आयो। ल, कोही इङ्ग्लिस मिडियमका साथी हुनुहुन्छ भने सार्नु होला। आज थोरै चाहिँ यो अलिकता उल्टो राखेको छ है, मिलिएको छैन, भोलिदेखि चाहिँ यसलाई के अरे मिलाउनु पर्ला। एकचोटि म फेरि भने प्रश्न, A is thrice efficient as B and therefore able to finish a piece of work 40 days less than B, less than के अरे less than B, then in how many days, less than B, then in how many days they can do the work together भनेर प्रश्न आयो। ल सार्नुभयो साथी हो? ल सार्नुहोस् हजुर, बी हो। अहिले म एउटा तपाईँहरूलाई सिकाउँछु अनि हामी एक दुईवटा अझै प्रश्नहरू गर्छौँ। ल ध्यान दिनुहोस् है, यो प्रश्नले के भन्न खोजेको छ यो त मजाले बुझौँ है त। ल ल यता ध्यान दिनुहोस्, फर कन्सेप्टको लागि यो भयो हाम्रो ए, यो भयो हाम्रो बी। पहिला प्रश्नले यो फर्स्ट सेन्टेन्सले हामीलाई के भनेको छ यो बुझ्नु चाहिँ एकदम जरुरी छ है साथी। भनेको छ बी भन्दा ए 3 गुणा राम्रो कामदार हो। को हो राम्रो कामदार? ए चाहिँ 3 गुणा राम्रो कामदार हो। त एलाई चाहिँ तपाईँलाई के त कम समय लाग्छ नि त। राम्रो कामदारको मिनिङ के हुन्छ? मोर इफिसियन्ट, गुड वर्कर, त्यसलाई कम समय लाग्छ है। त्यसको मिनिङ के भयो? यदि 3 गुणा राम्रो कामदार हो भने यसको मिनिङ भयो एलाई कुनै काम यदि 15 दिन लाग्छ भने एले कुनै काम 15 दिनमा गर्न सक्छ भने बी एक्लैलाई सो काम गर्न 5 दिन लाग्छ क्या। हो त? यो हो त राम्रो कामदारमा हो त? यो चाहिँ हाम्रो के हो त? लेस वर्करमा हो, राम्रो कामदारमा होइन। राम्रो कामदारमा के हुन्छ? उल्टो हुन्छ। जो चाहिँ जसलाई कम समय लाग्छ त्यसकोमा कम राख्ने हो, दोबर तेबर गर्ने हो, जसलाई अल्छी लाग्छ त्यसकोमा भ्यालु राख्ने। यो चाहिँ हाम्रो अल्छीवाला भयो। यहाँ चाहिँ ए हाम्रो बाठो भएन, जुन हामीले हिजो पढाएको थियौँ यहाँ चाहिँ एमा राख्न पाउँथ्यौँ, हामी राख्यौँ, तर यहाँ चाहिँ राख्न पाइएन है साथी। भनेपछि यसलाई राख्नको लागि के कसरी राख्ने त? हेर्नुहोस् त, यो भयो हाम्रो ए, यो भयो हाम्रो बी। ए चाहिँ बी भन्दा 3 गुणा राम्रो कामदार हो भने यदि एलाई कुनै काम गर्न 5 दिन लाग्छ भने बीलाई सो काम गर्न के त 15 दिन लाग्छ, किनभने ए चाहिँ बी भन्दा 3 गुणा राम्रो काम। ठिक छ कुरा? कुरा बुझिराख्नु भएको छ? त्यति मात्र होइन, अझै एक दुईवटा इक्जाम्पल म दिएर तपाईँलाई बुझाउँछु। मानौ एले कुनै काम यदि 2 दिनमा गर्दैछ भने बीलाई सो काम गर्न 6 दिन लाग्छ क्या। किन त्यस्तो भयो? किनभने ए चाहिँ बी भन्दा 3 गुणा राम्रो कामदार हो। राम्रो कामदारलाई त कम समय लाग्छ नि त हजुर, मोर इफिसियन्ट हो नि त है। एज अ रिजल्ट हामीले के बुझ्यौँ भन्दाखेरि मानिदेऊ एलाई सो काम गर्न एक्स दिन लाग्छ भने बीलाई सो काम गर्न कति दिन लाग्छ? बीलाई सो काम गर्न 3x दिन लाग्छ। ठिक छ? त्यो वर्ष भने 3x, दोबर छ भने 2x, 4 times छ भने 4x, 5 times छ भने 5x, यसरी राख्ने। अब त्यसपछि दोस्रो सेन्टेन्समा के भनेको छ कि यो ए भन्ने व्यक्ति बी भन्दा 3 गुणा राम्रो कामदार भएको कारण एलाई कुनै काम गर्न बी भन्दा 40 दिन कम समय लाग्छ क्या। That is ए बराबर बी माइनस कति आयो त? 40 आयो। कुरा बुझिराख्नु भएको छ साथी हो? ल, एलाई सो काम गर्न कति दिन लाग्ने भयो त? बी माइनस के त 40। त एलाई लाग्ने समय कति हो? एक्स हो। बीलाई लाग्ने समय कति हो? 3x हो। माइनस कति आयो? 40। यो माइनस 3x यतातिर गएर कति हुन्छ त? माइनस भएर 2x भइहाल्छ, बराबर माइनस 40 भयो। अब हामी यसलाई काटिदिउँ, यो माइनस माइनस काटिदिउँ, अनि 2 लिएर 20 जा भयो। सो एक्स बराबर कति आयो त? 20 आयो। ठिक छ? This means हामीले के बुझ्यौँ, यो ए र बी हो भने एलाई यदि एक्स दिन लाग्दैछ भने एक्स भनेको एलाई त 20 दिन लाग्ने भयो, बीलाई 3x लागिरहेछ भने 20 तिया 60 दिन भयो, होइन त? दुवैजना मिलेर सो काम कति दिनमा गर्न सक्छन्? ए प्लस बीलाई मानिदियो वाइ दिनमा यिनीहरूले सो काम गर्न सक्छन्। सो ए को एक दिनको काम कति भयो? 1/20 प्लस बी को एक दिनको काम 1/60 र दुवैजनाको एक दिनको काम भयो 1/1। 20 र 60 को एलसिएम कति आयो साथी हो? 60 आयो। 20 लिएर 60 मा भाग गर्दा 20 तिया 60 भयो।
30 लिएर के अरे 60 लिएर 60मा भाग गर्दा 1 भयो, बराबर 1 बाई कति आयो? 1। अब 3 1 4, 4 15 जा 60 भयो। देयरफोर दुवैजना मिलेर सो काम कति दिनमा सक्ने भयो त? 15 दिनमा सक्ने भयो। ल एकचोटि च्याट बक्समा लेख्नुहोस् त, यो बुझ्नुभयो कि बुझ्नु भएन? एकचोटि फेरि गर्नुपर्छ साथी हो। साथीहरूको आउने क्रममा पनि जारी नै छ। ल लेखौँ लेखौँ, सबैजना लेखौँ त। ल मलाई फेसबुक लाइभबाट हेरिराख्नु भएको साथीहरू पनि सम्पूर्ण साथीहरू सक्दो लाइभलाई सेयर गर्नुहोला है। ल ठिक छ, साइड प्लिज भन्नुभएको छ, एकैछिन है त। ल म पुरै साइडै भइहालेँ। ल कुरा बुझ्नु भएको छ? ल यदि तपाईँले कुरा बुझ्नु भएको छ भने एकचोटि लेखिहाल्नु च्याट बक्समा है पहिला। कुरा क्लियर छ? क्लियर छ भने अर्को प्रश्नतिर हामी मुभ गर्छौँ। ए हुन्छ जेनीजी, लास्टमा म गरिदिन्छु नि होमवर्क हो है। यो कुरा क्लियर छ? ल क्लियर छ भने अब हामी जाउँ प्रश्न नम्बर नेक्स्टतिर। ल यो दोस्रो नम्बरको प्रश्न तपाईँहरू मलाई गरेर देखाउनुहोस्। ल यो 2076 सालमा निजामतीको है, जुन तपाईँ डिजिटल स्क्रिनमा देखिराख्नु भएको छ प्रश्न, यो निजामतीको 2076 साल नासुको तपाईँहरूकै लेभल 2076 सालमा सोधेको प्रश्न हो। प्रश्न रहेको छ, बी भन्दा ए 3 गुणा राम्रो कामदार भएको कारण एले बी भन्दा 40 दिन कम समयमा कुनै काम सिद्ध्याउन सक्षम छन्, तिनीहरूले सँगै काम गर्दा उक्त काम कति दिनमा सकिन्छ भनेर प्रश्न आयो। साथीलाई त अप्सन चाहिन्छ नै है, होइन त? ल म अप्सन पनि दिन्छु है त। सो 22 22 होल 1/2, सी नम्बरमा 24 र डी नम्बरमा नोन। ल गर्नुहोस्, आरामले गर्नुहोस् है। भाइ एन्सर आउन थालिसक्यो साथीहरूको। ठिक छ ठिक छ, बिस्तारै गर्नुहोस्, नआती गर्नुहोस्। ठिक छ ठिक छ विकेशजी, लक्ष्मण मुखियाजी ठिक छ, लक्ष्मण पासवानजी ठिक छ, भेरी गुड। ओप्पोजी, ए तपाईँहरू नाम लेखेर आउनुहोस् न, एटलिस्ट आफ्नो नाम लेख्नुहोस्। मालतीजीको मिस्टेक आयो, फेरि ट्राई गर्नुहोस्। मनिषा जोशीजी, के अरे ममताजी ठिक छ, लोचन दासजी ठिक छ। ल धेरैजनाले कमेन्ट गर्नुभएको छ। ल अब कतिको नाम ल्याउँ, अब म गर्दैछु, फेरि पुनः गर्दैछु। सो एकचोटि सबैजना ध्यान दिनु होला, बुझ्नु भएन डाइरेक्ट म्यासेज गर्नु होला है साथी हो। ल प्रश्न के भनेको छ? प्रश्न त क्लियर छ होला नि, अघिको जस्तै त हो नि होइन? के भनेको छ? बी भन्दा ए 3 गुणा राम्रो कामदार हो। को हो राम्रो कामदार? ए हो। बी भन्दा ए चाहिँ 3 गुणा राम्रो कामदार हो, बी चाहिँ 3 गुणा राम्रो कामदार होइन। त्यही भएर एलाई कुनै काम गर्न बी भन्दा के त 60 दिन कम समय लाग्छ। त्यसो हो भनेदेखि दुवैजना मिलेर सो काम कति दिनमा गर्न सक्छन् भनेर प्रश्न आएको त हो होइन? A is thrice efficient as के त B and able to finish a piece of work 60 days less than B, then in how many days they can do the work together भनेर प्रश्न आएको होइन त। ल हेर्नुहोस् त, सबभन्दा फर्स्टमा फुल कन्सेप्टको साथ बुझ्नुहोस् है साथी हो। फेरि यहाँदेखि जुन छ नि साथी, हिजोदेखि जुन हामीले 80देखि शुक्रबार जुन हामीले मोडेल पढाएको थियौँ, त्यहाँदेखि नै हाम्रो एलसिएम मेथड के हुन्छ त फेल हुन्छ। त्यही भएर म सिकाउँदिनँ, एकदम नेचुरल मेथड सिक्नुहोस्। एक स्टेप बढी होस् प्रब्लम छैन, तर हरेक प्रश्नमा हरेक तरिकाले गर्न थाल्यो भने धेरै नै गाह्रो हुन सक्छ है। त्यही भएर एउटै तरिकाबाट हामी अहिलेसम्म गइरहेछौँ। हामी 15वटा मोडेल।